नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
नमस्ते, म शिव नेउपाने मेलबर्न अस्ट्रेलियाबाट यो भिडियो मार्फत केही कुरा म राख्न गइरहेको छु। सन्दर्भ के हो भने हिजो आज सोसल मिडियामा रबिन्द्र मिश्रज्यूका कुराहरू गुणगान अथवा भनौँ नराम्रा कुराहरू व्यापक रूपमा देखिन्छ, सुन्न पाइन्छ र अझै भन्ने भने उहाँका नराम्रा कुराहरूको पनि शब्द बाण प्रयोग भएको देखिन्छ। मेरो विचारमा के लाग्छ भने रबिन्द्र मिश्रज्यू जस्तो व्यक्तिलाई हामीले होच्याउनु भनेको हाम्रो समयको बर्बादी हो र हामीलाई यसले पक्कै पनि राम्रो दिशामा लैजान सक्दैन। किनकि रङ्गिन दुनियाको सहर लन्डनलाई त्यागेर नेपालमा आएर नेपालमा केही गर्छु भन्ने हेतुले एउटा राजनीतिमा प्रवेश गर्ने जमर्को गरेर अहिले राष्ट्रलाई नै केही गर्छु भन्ने हिसाबले अगाडि बढ्दा बढ्दै एउटा चुनावमा स्याडली हार्नुभयो भनौँ। र यसै विषयलाई लिएर ठुला ठुला कुरा गरेर हामीले आफ्नो समय बर्बादी गरेर यसको कुनै औचित्य छैन। किनकि बाटोमा हिँड्ने मान्छे लड्छ। र म अझै के भन्न चाहन्छु भने जो व्यक्तिहरूले कमेन्ट गर्नुभएको छ उहाँलाई, राजनीतिक मान्छे होइन, यो राजनीतिक एउटा एक्सपिरियन्स नभएको मान्छे राजनीतिमा आएपछि यस्तै हुन्छ भन्ने कुराहरू उहाँले राख्नुभएको छ। जुन कुरा यसो सुन्दा ठिकै पनि होला, तर क्रिटिकल्ली एनालिसिस गर्दा के हुन्छ भने एउटा मान्छे खाना पकाउन जानेको छ भने उसले ड्राइभिङ पनि जानेको हुनसक्छ। त्यस्तै गरी उदाहरणको लागि हेरौँ न, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प राजनीतिज्ञ त थिएनन् पहिला, उनी त एउटा बिजनेसम्यान थिए। अहिले संसारकै एउटा लिडर, अमेरिकाको लिडर, संसारलाई नै लिड गर्ने एउटा लिडर भएर आफूलाई स्थापित गरेका छन्। र त्यस्तै गरी आर्नोल्ड श्वार्जनेगर, उनी पनि एउटा बक्सर थिए, एउटा मुभी स्टार थिए, उनी पोलिटिसियन थिएन पहिला, पछि आएर उनी पोलिटिसियन भए। यस्तै आफ्नो मनबाट केही कुरा आउँछ भने त्यो मानिसले अर्को क्षेत्रमा पनि उत्तिकै सफलता हात पार्न सक्छ र हामीले यी कुराहरू बुझ्न अति आवश्यक छ। रबिन्द्र मिश्रज्यूको एउटा परोपकारी भावना छ, त्यो परोपकारी भावनालाई हामीले एटलिस्ट एप्रिसिएट गर्नुपर्छ। मैले यो भन्न खोजेको होइन कि यो पार्टीलाई, यो राजनीतिक पार्टीलाई हामीले सपोर्ट गरौँ सपोर्ट नगरौँ भन्न खोजेको होइन कि जो मान्छेले आफ्नो अनेस्टी देखाउँछ, जो मान्छेले आफ्नो लगनशीलता, आफ्नो कमिटमेन्ट, आफ्नो एउटा भावना देखाउँछ, उसलाई हामीले एप्रिसिएट गर्नुपर्छ। व्यक्तिको भ्यालु हुनुपर्छ, राजनीतिक पार्टीको भन्दा नि। यसै हिसाबले गर्दा हामीले के बुझ्नुपर्छ भने रबिन्द्र मिश्रज्यूलाई यतिखेर जिस्काउने अथवा होच्याउने काम चाहिँ गर्नु हुँदैन। र मैले त व्यक्तिगत रूपमा भन्नुपर्दा उहाँसँग एउटा भेटघाट, एउटा इन्टरभ्यू पनि गरेको छु। त्यो हिसाबले मलाई एउटा मौका पनि मिलेको थियो कि उहाँसँग फेस टु फेस एउटा इन्टरेक्सन गर्ने र एक आपसलाई बुझ्ने मौका पनि मिलेको थियो। र म अन्त्यमा के भन्न चाहन्छु भने हामी सबैले आफ्नो तर्फबाट जसले देशको लागि केही गर्न खोजेको छ उसलाई एप्रिसिएट गर्नुपर्छ। Next time I think he will be the Prime Minister of Nepal, but time will come. He has a patience and determination and respect for people and country. Having said this all, I would like to say goodbye. Thank you very much for watching this video.
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।